रेखा, जीवन रेखा। कस्तो भाग्य लेख्यौ हे दैव, सम्झेर ल्याउँदा मुटु चिरिन्छ। कस्तो भाग्य लेख्यौ हे दैव, सम्झेर ल्याउँदा मुटु चिरिन्छ। दुःखको पाना सुकुमासी, दुःखको पाना सुकुमासी, जीवन रेखा कोरिन्छ। जीवन रेखा कोरिन्छ। जीवन रेखा, जीवन रेखा, जीवन रेखा।
छोरी, जाऊ भित्र। ती पापीहरू फेरि यहाँसम्म आउन सक्छन्। उठ। छोरी, तँलाई यी पापीहरूबाट कसरी जोगाउनु?
आमा, चिया लिनुहोस्। हजुर पनि लिनुहोस्।
किन दुईटा मात्रै चिया लिएर आयौ त?
म एकछिनमा खान्छु आमा।
पूर्णिमा, तिमी यो घरको बुहारी भए पनि छोरी समान छौ। कुनै पनि दकस नमान। सासू र श्रीमानले खाएपछि खानुपर्छ भन्ने छैन।
आमा, अब म सहर जान्छु, उतै गएर केही काम गर्छु।
पर्दैन पर्दैन सहर जान, तँलाई नपुग्दो के छ र? किन जानु पर्यो सहर? त्यसमाथि भर्खरै बिहा गरेकी दुलै भित्रेकी छ घरमा, उसको ख्याल गर्नु पर्दैन?
यहाँ बसेर मलाई भित्रभित्र उकुस मुकुस भइरहेछ। घरबाट बाहिर गएपछि अलि शान्ति हुन्छ मलाई।
हेर जीवन, तैँले यसरी पूर्णिमाको मन दुखाउनु मिल्दैन। पहिला तिमीहरू एक अर्कामा मिल्ने साथी भए पनि बिहे गरिसके पछाडि जीवन साथी हो। तैँले उसको ख्याल गर्नुपर्छ छोरा। जे भए पनि यज्ञमा सात फन्को घुमेर सिउँदोमा सिन्दुर भरेको तेरो धर्मपत्नी हो।
हो आमा, मैले पूर्णिमाको सिउँदोमा सिन्दुर भरेकै हो, तर उसलाई मैले जीवनसाथी मानेको छैन नि। एउटा साथी मात्रै मान्नेछु भन्ने शर्त मागेको थिएँ। मैले भनेको शर्त तपाईँले पूर्णिमालाई नभनेर ठुलो गल्ती गर्नुभयो।
धेरै चोट लाग्यो क्या?
मेरो आँखा के भयो? मैले केही देखिनँ, मैले केही देख्दिनँ। यो हुन सक्दैन। नाइ भगवान, मेरो जीवन अन्धकार बनाउन सक्दैन। मैले त अझ धेरै गर्नु छ। तिमीले मेरो जीवन अन्धकार किन बनायो भगवान?
हे भगवान, यो के गर्यौ तिमीले? मलाई किन यति ठुलो पाप बोकायौ भगवान? मेरो कारणले तिम्रो आँखाको ज्योति गुम्यो। म तिमीलाई मेरो सहाराबाट यो संसार देखाउँछु। मैले गर्दा यो सब भयो, यसको भागीदार पनि मै हुँ। उठ, बिस्तारै बिस्तारै उठ।
ए भनेपछि तिमीहरूको खेल यो पो हो। यो कुरो त मालिकलाई भन्नै पर्छ।
पानी पर्न लागिसक्यो। मन्दिर गएकी छोरी यति बेलासम्म आइन, कहाँ गयो होला त? हे भगवान, तिमी छौ भनेदेखि मेरो छोरीको रक्षा गर्नु।
रेखा, ए रेखा, रेखा, ए बुढो, छोरी कहाँ लुकाइस् भन्?
तैँले नै लिएर गएको होइनस्, तँलाई नै थाहा होला नि। थाहा छैन मलाई।
के रे, छोरी कहाँ छ बाउलाई थाहा छैन? मलाई जुनै हालतमा पनि रेखा चाहिन्छ। तैँले रेखालाई मबाट टाढा गराउन कुनै हालतमा पनि सक्दैनस्।
हे भगवान, यो पापी फेरि यहाँ आयो। मेरो छोरी चाहिँ कहाँ छ ओली?
यदि तँलाई आफ्नो ज्यानको माया लाग्छ भने मलाई रेखा 24 घन्टाभित्र चाहिन्छ, नत्र म तँलाई मारिदिन्छु, बुझिस्?
हे भगवान, छोरी आउँदैछ भने यो पापीले बाटोमा फेरि नभेटोस् है।
गोफले, ए गोफले,
हजुर मालिक।
यता आइज त बाबु।
हजुर
छोरीको साह्रै न्यास्रो लाग्यो, आज छोरीलाई भेट्न जानु पर्यो। जा त, ढोकाहरू ला, जाउँ छोरीलाई भेट्न, छिटो गर।
हुन्छ।
अरे यसको बुद्धि अलि माथिबाट तान्न
भयो मालिक।
ल।
आमा, बाहिर आउनु छिटो।
के भयो? के भयो? मेरो छोरासँग यो आँगनमा हात समातेर आउने आँट कसरी गरिस्? कसरी गरिस्?
आमा, उसको केही गल्ती छैन, मैले नै उसलाई यहाँ लिएर आएको।
के भनिस्? के भनिस्?
कुनै गल्ती छैन हैन? यसलाई चाहिँ आँगनमा किन लिएर आइस डोराएर? यही दिन देख्नको लागि मैले तँलाई जन्माएको रहेछु होइन? मेरो इज्जत माटोमा मिलाइस् तैँले, माटोमा।
आमा, तपाईँले यो के भन्न खोज्दै हुनुहुन्छ? मैले त्यस्तो।
चुप लाग, अब एक शब्द पनि नबोल। तँलाई जन्म दिँदा म आफू किन मरिन? यही दिन देख्नलाई हो?
आन्टी, यो सब मेरो कारणले भएको, उहाँलाई केही नभन्नुहोस्, बिन्ती छ।
चुप लाग्न कचरी। तैँले मेरो छोरालाई यसै गरी फसाकी होली छैन? तँ यो आँगनमा जुन लक्ष्य लिएर आएकी छस् नि, म कुनै हालतमा पनि पुर्याउन दिन्न। बुझिस् तैँले, बुझिस् কথা?
मैले उसलाई वचन दिएको छु, त्यो वचन पुरा गर्ने मेरो कर्तव्य हो। त्यो म जसरी पनि पुरा गर्छु। हिँड जाउँ भित्र।
म आफै जान्छु नि काममा, तपाईँ नसक्ने मान्छे अबदेखि जानु पर्दैन काममा। मैले भनिदिएको छु बा, फेरि यसरी काममा गयो भनेको थाहा पायो भने म मरिदिन्छु नि फेरि।
यसरी बसेर मात्रै चाहिँ भएन, छोरी खोज्न जानु पर्यो। कहाँ गएकी छिटो, कहाँ चाहिँ खोज्ने होला? बरु सबै यो कुरा मुखियालाई गएर बेली विस्तार लाउनु पर्यो। सबै ठाउँमा उनकै बोली बिक्छ, उनलाई भन्नु जानु पर्यो।
मैले तिमीलाई अलिक बढी माया गरेछु। भन्छन् कुनै पनि सम्बन्ध गाँसिसकेपछि सात जुनीसम्म पनि छुट्दैन। खै कसको नजर लाग्यो? मैले मन मुटुमा राखेँ तिमीलाई, मठ मन्दिरमा मागे तिमीलाई, त्यही पनि मेरो माया तिम्रो लागि कमजोर साबित भयो। हुन त भाकल पुरा नहुँदा भगवान त फेर्छन्, तिमीले त मान्छे फेर्यौ। फरक यति भइदियो कि तिम्रो लागि 2 दिन भेटेको मान्छेले खुसी बनाए। मैले वर्षौँ तपस्या गर्दा पनि कहाँ पुग्छ र?
छोरी,
बाबा,
मैले मेरी छोरीको आँखामा यति धेरै आँसु आजसम्म देख्न परेको थिएन। अब तिमीले रुनु पर्दैन छोरी, मलाई सबै थाहा भइसक्यो। हेर छोरी, तैँले लुकाए पनि तेरो आँखाबाट झरेको आँसुले बताइसकेको छ। ज्वाइँ साहबले त्यो केटीको हात समातेर हिँडेको हाम्रो गोफ्लेले देखेको रहेछ। अब जे गर्नुपर्छ म गर्छु छोरी, म।
होइन बाबा, काकाले जे सुन्नुभयो जे देख्नुभयो त्यो केही पनि होइन। ऊ त जीवनको साथी मात्र हो। केही दिन हाम्रो गाउँमा घुम्न आएकी, आँखामा धुलो परेको जस्तो लाग्यो, त्यही भएर आँसु खसेको होला। हजुरले मेरो बारेमा केही चिन्ता लिनु पर्दैन बाबा, हामी एकदमै खुसी छौँ। मैले आज आएर महसुस गर्दैछु बाबा, तपाईँको मायामा कति न्यानोपन रहेछ भनेर। मेरो भाग्यमा योभन्दा बढी लेखिएको नै रहेन रहेछ।
भाग्यमा होइन छोरी, कर्ममा विश्वास गर। कर्म राम्रो गर्यो भने भाग्य आफै बन्छ। अनि ज्वाइँ साहब कहाँ हुनुहुन्छ त?
कामले गर्दा बाहिर जानुभएको छ। तपाईँलाई ज्वाइँसँग भेट्न मन लागेको थियो होला। ज्वाइँ आएपछि हामी नै उता घर आउँछौँ नि है बाबा।
ए, त्यस भए त हामी छोरीको घरमा जानै परेन। छोरीलाई यहीँ भेटियो। ज्वाइँ आएपछि उतै आउनु, सम्धिनीलाई लिएर आउनु है छोरी। ल नानी, हामी यतैबाट जान्छौँ, तिमी चाहिँ बिस्तारै जाऊ है त।
मिया सर, अरू कसैले नबुझे पनि हजुरको भावना मैले बुझेको छु। मनभरि पीडा लिएर बस्नु भएको छ, कति धेरै दुब्लाउनु भएको, आफ्नो धेरै ख्याल गर्नु होला है। ल।
अर्काको भाग्यमा लेखिएको तिमी मैले मन्दिरमा शिर झुकाउँदैमा कहाँ पाउँथेँ र?